हेलो नमस्ते, welcome back to my YouTube channel. सबैलाई आजको न्यू डे न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। यो चाहिँ मामाको गोल्डन जुब्ली, त्यसको लागि चाहिँ तयार हुँदैछ हामी सबै। फेरि पार्टी चाहिँ उता क्षेत्रपुर 4:30 भइसक्यो, 5 बजीबाट सुरु भनेको हो। अब हेरौँ अब है, अहिले एकछिन भेट्छु साथीहरू, ल बाई बाई।
हिर मेली दिलो जिउ, हिर मेली दिलो जिउ, हिर मेली दिलो जिउ।
र अब चाहिँ रेडी भएर चाहिँ हामी जाँदैछौँ होइन। सम्मान जाने होइन, कोसँग जाने हो सम्मान चाहिँ?
बिहा भएको होला नि।
होइन।
होइन।
के गर्ने? ल लिएर आइज। ब्यालेन्स नल्याइ त मैले दिन्न ब्यालेन्स
कति नमिलेको साथी नि।
भइहाल्यो नि।
होइन, ठिक भयो यो त।
ए भगवान्, ओरिजिनलै ठिक हुन्छ नि भने डुप्लिकेट के राम्रो थियो?
यो
अनि यहाँ त कालै देख्यो नि त यहाँ।
मान्छे आएको थियो भनेर अटोमा आयो होला भनेर रोक भनेको, फेरि कहाँ जाने हो भन्छ।
You're the rhythm if I'm a song. You're the lyrics if I'm a poem. If my heart is a kingdom, you are the king. You're the only one my heart beats to. Yes, my heart is a rainbow, you are the colors, giving me strength to be. So hold my hands, my love. Let us live another decade in 10.
उपस्थित आमाहरू, दाजु, भाउजू, बहिनी, ज्वाइँ, छोरी ज्वाइँ सम्पूर्णमा आजको 50औं एनिभर्सरीमा उपस्थित भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद। आज हाम्रो माइलो दाजु सुबेदार उमरजङ गुरुङ र भाउजू पुष्पकुमारी गुरुङको विवाह भएको आज 50 वर्ष भइसकेको रहेछ। यो 50औं एनिभर्सरीमा उपस्थित सम्पूर्णमा अब विधिवत रूपमा कार्यक्रम सञ्चालन हुन गइरहेको जानकारी गराउन चाहन्छु। सर्वप्रथम कार्यक्रममा सर्वप्रथम दुलाहा दुलहीको स्वयंवरको कार्यक्रम हुन्छ। त्यसमा सहयोगी छोरीहरूले चाहिँ यसो हेल्प गरिदिनु होला। स्वयंवरको कार्यक्रम सुरु हुँदैछ अहिले।
हिराको मामा
हेलो।
यहाँ
बाहिर बस्नु त डायमन्डको परेछ क्या हो?
हो, असली हो कि नकली हो?
असली हो।
असली हो।
सबै कुरो ठिकै गरेर चाहिँ बोर्डमा चाहिँ एउटा कुरो सुन्दर साहब राख्नु बिर्सेछ हो।
त्यही त। अब अरू के हो?
मैले माथिबाट भन्छु
सिद्धियो।
ल सक्यो, ल
ल बधाई शुभकामना है। ल बस। अब टिका लाउने हो दाइले, दाइ ल ल बस्न। अब टिका लगाइदिन्छ अब दाइले। यो त खाली भाँडो नराख्नु। हाल्छु। माइतीहरू नै आएछ आउनु त। ल छोराछोरी आइज अब आछ भने त हुन्छ भने।
ल आज 50 वर्ष पुरा गरेर हाम्रो भाइ बुहारी के अरे कुमारी गुरुङको 50 वर्ष पुरा भएर तपाईँहरूको फेरि पुनः बिहा भयो। अब फेरि अर्को पनि थपेर फेरि फेरि नै तपाईँहरूको बिहा मनाउनु पाऊँ भगवान्सँग प्रार्थना गर्छु। तपाईँहरूको आजको सुख समृद्धि भगवान्ले कामना पुरा होस् भाइलाई।
जुत्ता लगाउने मान्छे त कहाँ गयो कहाँ गयो?
पैसा केही दिने होइन, यो खाता मात्रै, केही दिनु पर्दैन।
कानमा लगाइदिनु कानमा।
ओहो बर्बाद भयो नि त।
केही नपाएर
पङ्खा बन्द गरिदियो नि त कान।
मोबाइल।
किन ऊ भयो नि म छेडाउँछु कि फेरि।
मैले लगाइदिनु।
पैसा नल्याए नि हुन्छ क्या?
होइन
हामी चाहिँ वहीँ जाने हो, त्यहीँ जाने हो।
पैसा त पर्दैन नि, हात त थाक्छ त बाबा।
पर्दैन भने दिने त अब के गर्नु त? बरु ससुरालीतिर बरु घाटा पर्ने भयो त। एउटा लेखापढी गर्ने मान्छे ल्याउन कागज ससुरालीबाट के लेखापढी गर्ने कागज ल्यायो भने कि पुरै
भोलि पो लेख्ने हो त, भरे गएपछि कहाँ यहाँ लेख्ने?
यहाँ यत्रो मान्छे सामने बोलेको कुरा त झुटो हुन्न नि त।
घर गएर लेख्ने हो भोलि। भोलि भात खान बोलाउँछ नयाँ दुलही, अनि त्यो बेला लेख्ने। दुलहीले भात खान बोलाउनु पर्यो नि माइतमा।
ल ल ल
ल भाइलाई यो दिनु।
ल यो दुला भाइ आइज त एउटा
के हो यो?
भर्खरैको बेहुली र दुला भए पो लाज लाग्ने, 50 वर्ष पुगेको
होइन, मायाप्रेम बसेको हो,
हो।
मायाप्रेम बसेको त जानै हुन्न नि।
सालीले जुत्ता उडायो।
कहाँ पाउने जुत्ता लगाएको लगाइ छ।
उडाउँछ।
अनि कहाँ भेनाको छेउमा टिका नलाएर है।
जुत्ता लगाइरह भोलि
लगाइदियो।
लगाइदियो।
ए दिएछ कि टिका नलाएर सानो मान्छे
पहिले तयार गरेर आएर रहेछ ससुरलीहरूले।
मैले के तपाईँहरूले निम्तो दिएपछि त गर्नै पर्यो नि।
त्यही त नि, म त लाल पूर्जा हो कि भने नि।
यो सामान म खता लगाइदिन्छु है। त्यहाँदेखि आफ्नो सामान के खता मात्रै लगाइदिन्छु।
ज्वाइँ पनि ठट्टा गर्ने ज्वाइँ पऱ्यो, के गर्ने त नि।
ठट्टा पनि गर्नु पऱ्यो नि दाइ, रमाइलो गर्नु पर्यो।
अब 50 वर्ष त उता त डायमन्ड त भेट्दैन होला, त्यही भएर ठट्टा गरिदिए पो त्यो कुरा सुनिरहनु पाइन्छ। मलाई त लाल पूर्जा दिए, तँलाई के दिन्छ
तपाईँ लगाइदिनु, म त के पनि लगाएर सानो।
ल हेर ऊ, ओहो ल रातो पूर्जा आयो भने नभन्दै लाएर ल बाबा ज्वाइँलाई लाल पूर्जा।
यता लाल पूर्जा, यता त रातो पूर्जा आयो क्या, पहेँलो पूर्जा।
ल
लाल पूर्जा भन्दा खै गर्नु नमिल्ने अरे। ल बुहारीले, जेठी बुहारीले।
आमालाई
लाग्ने हो।
माइलो दाजु र भाउजू
नल्याउ भने अब के गर्ने
आशीर्वाद दिलाइदिनु होला।
यो कार्यक्रम सकियो अरे, पूजातिर जान्छ त, त्यहाँ जान्छ।
मैले दाइ र भाउजूलाई ध्यान आकर्षण गराएँ। टिकाको कार्यक्रम सकिएको भएर माइलो दाजु र भाउजू
को को छ भित्र? उता मामा उता जाने भनेर भने उताबाट। म जान्छु, बुझ्नु भएन।
पहिला फुलाको आमा तुलसी गुरुङ र डोना गुरुङसँग आशीर्वाद लिइदिनु होला।
उता भ्याएर अनि यो हुन्छ। टिका तपाईँले टिका लगाइदिनु पर्छ नि, टिका लिएर जाउँ न। ए होइन, लगाइदिनु पेन दिन्छु।
भयो भयो।
ए माइती छोडेर जानु पर्यो भने रुन लाग्यो दुलै त भन्नु।
कसले हो?
ए पछाडि भयो
एउटा
होला त्यो पल याद आयो होला अनि रुनु होला।
यो पनि नगोडाले त्यसरी बिचरा भनि त आमा
यो देऊ तिमीले मैले
यो त सबैलाई गरोस् न, सबैलाई गर्नु पर्ने यो त।
अब यसपछि दुलाको भाइ साइला तुलसी प्रसाद गुरुङ र भुना गुरुङ भाउजू भुना गुरुङद्वारा दाजु भाउजूको सम्मान र उहाँहरूबाट आशीर्वाद लिँदा गइदिनु होला।
आउने महिना
त्यसपछि साइला दाजु सूर्यबहादुर गुरुङ र भाउजू कृष्णमाया गुरुङ तयार भएर बसिदिनु होला।
गिल्टाउने होइन कि त्यस्तै झन्टीको के हो यार त।
अब यसपछि दुलाको भाइ साइला तुलसी प्रसाद गुरुङ र भुना गुरुङ भाउजू भुना गुरुङद्वारा दाजु भाउजूको सम्मान र उहाँहरूबाट आशीर्वाद लिँदा गइदिनु होला। त्यसपछि साइला दाजु सूर्यबहादुर गुरुङ र भाउजू कृष्णमाया गुरुङ तयार भएर बसिदिनु होला।
गिल्टाउने होइन कि त्यस्तै झन्टीको के हो यार त।
ल दाइलाई मैले के शुभकामना दिएँ भने अब अहिले हामीले गोल्डेन एनिभर्सरी मनाउँदैछौँ, यस्तै हिरक यो डायमन्ड एनिभर्सरी मनाउन पाऊँ भनेर मैले दाइलाई शुभकामना दिएछु।
ल यो त एकजनाले सबैले टिका लगाइदियो।
यो त झुकेला
ए युएसए डलर मात्रै फाल्दै त भइहाल्छ नि।
युएस डलर त अब ल आइज भाइ।
टिका लाउनु पर्दैन, युएसए डलर हाल्दै हुन्छ क्या यहाँ।
ल म हालिदिन्छु बाहिर, म एकाउन्ट नेपालमा त जान्छ, युएसएमा जाँदैन। नेपालमा कहाँ डलर एकाउन्टमा
ल मेरो क्युआर हाल्ने हुन्छ।
नेपाली पैसा।
होइन, ठुल्बाले यसो लगाइदियो भने टिका सबैलाई लगाइदियो। ल
केही मान्छे
ओ ल, thank you, धन्यवाद। डायमन्ड त भेट्दै गर्दैन, सेन्चुरी त गाह्रै छ।
दिदी हजुर
यो टिका यहाँ लाउने छैन होइन कोही? छैन, लगाइदिनु।
ल अब के काटिदिनु राम्रो अब
होइन, केक काट्ने।
के पाउनु आउँछ के काटिदिनु आफ्नो त्यो
ल ल, टिका लगाएर
ए
बाबा
बाबालाई अगाडि भन्दै
मामाले लानुपर्छ त्यहाँ। Happy anniversary है। Thank you, thank you. हात खाली भयो नि क्या, टिका लाउने
झोलामा राख्नु, झोला नअटाइदिनु।
हजुर हजुर, ल ल मामा बधाई छ। ल धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँहरूले कष्ट गर्नुभयो। ल ल, ए पैसा पनि ठुलै रहेछ।
मामा
thank you, धन्यवाद।
भाइज्यू
यो त वर्षी नै गर्नुपर्छ क्या यो कार्यक्रम त।
Golden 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 anniversary, golden anniversary है।
golden. हजुर, ल
अब प्लेटिनम जुब्ली हुनुपर्छ मामा।
अब डायमन्डबाट
पहिला प्लेटिनम जान्छ
के होला यस्तो
गोल्डन जुब्लीमा गोल्ड
गोल्डनै बनाएर ल्याएको त नि, त्यही भएर डर लागेको।
बमै दियो होला है बम।
त्यो त कस्तो राम्रो आउनुहुन्छ है। हाम्रो यहाँ के दिउँ त पठाइदिनु।
ल आयो, अब मामा भन्ने आयो, अब के गर्नु, मामा
50 होइन मान्छे।
बिहा त गरेको अनि कस्तो बिहा गरेको भनेको, अनि कस्तो बिहा गरेको जस्तो भनेको।
Happy anniversary.
दिदी हजुर।
को आयो?
ल ल
ल आयो, आउनु आउनु आउनु। ल हुन्छ धन्यवाद। हुन्छ हुन्छ बाबा, ल हुन्छ न। त्यस्तो गर्नु नपऱ्यो।
हुन्छ।
हुन्छ ल।
पानी पो कहाँ आयो
खोइ कता हेरेको खोइ कता हेरेको, फोटो राम्रै आएको।
ल कान्छीलाई यहाँ
त्यसरी भित्र नहटायो।
हो। ल यो पङ्खा मार्यो बत्ती उपाल्नु यहाँ
यता हेर्नु। यहाँ पनि छ फेरि अर्को कहाँ राख्छ यो के
के हो यो? के हो?
यो एउटा फेरि ममता दिदी पठाइदिए अरे, एउटा फेरि ममता दिदीको तर्फबाट पठाइदिए।
ए
यो पनि
यो
के हो?
कुनै तिनटै राख्ने नि त,
यो तानम
त्यो बिचमा राख, त्यो दुइटा होइन, यो दाहिने बायाँ राख क्या।
यो बिचमा राख्ने कि
होइन होइन, त्यो अर्को दाहिने बायाँ राख।
अन्त नि टाइममा राख्ने हो।
अब दुईटा अगाडि राख्ने।
यो तानम त भिडियोको त लाइट बढाएर गरेको किलेर आउँछ।
बाबाहरूले काट्यो नि त्यहीँ राख्ने नि कान्छाहरूलाई नि।
उता बस हो, त्यही बस।
उयो जोड्नु बाबालाई खान्छ।
बाबालाई ल ह्याप्पी म्यारिड 15th anniversary. ल यता कान्छाहरूको पनि ह्याप्पी एनिभर्सरी।
ल कान्छाहरूलाई
ससुरा ए के अरे बाउ छोराको सँगसँगै
बाउ छोराको कान्छाको बाह्रो हो,
कान्छाहरूको कति हो? 12 हो। ल दुईजनाको 12औँ 12औँ एनिभर्सरी।
कति हो तिमीहरूको? 12। काट्ने हो यो अब
अब काट्नु ल
काटिदिनु।
काटिदिउँ।
कमर दुईजना काट्नु। कान्छा नि, कान्छा र कान्छी आइज यहाँ आइज ल।
ल आइज न काट्नु। ल यतै अगाडि बस्यो।
ल यहाँ भिडियो गर्नलाई नि गरौँ है,
हुन्छ ए ल ल ल ल पखाल्छ त्यो। ल ल ल तिमीहरू पर्खि
न त सँगै काटे पनि हुन्थ्यो त,
ल
सँगै काट्नु हुन्छ।
न त सँगै काटे हुन्थ्यो कि।
ल Happy anniversary.
Happy anniversary 15 golden jubilee.
Golden jubilee half century.
ल कान्छा के हो त, बन्द भयो त फेरि।
पौडिसकेछ।
अघि राखेको नि त्यो भएर क्या हातले छाउनु के हुन्न।
ए अँ पग्लिसकेको छ के, हातले उठाउनु। ल एकले अर्कोलाई खुवाइदिनु अब।
ल खाऊ त। कहाँ चक्कुले घोच्न लागेको भने के हातले खुलाउने हो?
किन सासुलाई खानु न।
ल
ल
भयो। अब खोइ टिस्यु पेपर ल्याएन, त्यहाँबाट मगाउ न।
ल दादा त्यसो ए अँ
खै टिस्यु पेपर भए पो हात पुग्नु हुन्छ।
ल ल अब बाबाहरूको कुन चाहिँ हो?
खाइदे।
माइली आमा हो त्यो रहेछ।
यो सकेपछि खाने छुट्यो।
म खान्छु ल के ल।
भयो
भयो।
ल कान्छाहरूले काट्ने होला।
अब कान्छाहरूले काट्ने एउटा त दुइटा।
यो छ नि, यो
यो पनि काट्नु न।
कान्छा उहाँ पनि खिच्न पर्ने हो बाबालाई, बाबाले भाषण गरेको खिच्न पर्ने हो।
हजुर, मेरो परिवार सहित मेरो
यसमै हो,
अब काट्यो
आफ्नो
ल जाउँ त्यता गरौँ न।
हुन्न,
स्वकुटुम्बहरू पनि
हुन्छ हुन्छ, ल यता काट्दै
काटेर काटेर
मैले निमन्त्रण गरेको थिएँ, उहाँहरूले
गरौँ
दुईजनाले ल्याउनु न हात कुन्टा।
मेरो निमन्त्रण स्वीकारी उहाँहरू सबै यहाँ आउनुभएको छ। जस्तो कि मेरो ससुरालीबाट
ल ताली बजाउँ। ह्याप्पी म्यारिड एनिभर्सरी। 12 होइन तिम्रो कति भन्यो?
3 दाजुहरूको परिवार र मेरो बहिनी ज्वाइँहरू, छोरी ज्वाइँहरू,
12।
उठेर हेर्ने
हातले निकाल्दा पग्लेछ कि है
नातिहरू, सबै मेरो स्वकुटुम्बहरू यहाँ
ल त नि अहिले
केक यो।
आउनुभएकोमा म धेरै आभारी छु, खुसी छु म।
नानी त्यसरी।
र आज मैले यो 50औँ
लौ यो ल्याउनु देऊ।
ल आउन।
विवाहको उपलक्ष्यमा जो गोल्डन जुब्ली, गोल्डन एनिभर्सरी मनाएको स्वीकारे उहाँहरू सबै यहाँ आउनुभएको छ। जस्तो कि मेरो ससुरालीबाट 3 दाजुभाइको परिवार र मेरो बहिनी ज्वाइँहरू, छोरी ज्वाइँहरू, नातिहरू, सबै मेरो स्वकुटुम्बहरू यहाँ पाल्नु भएकोमा म धेरै आभारी छु, खुसी छु म। र आज मैले यो 50औँ विवाहको उपलक्ष्यमा जो गोल्डन जुब्ली, गोल्डन एनिभर्सरी मनाएकोमा म धेरै धेरै खुसी लागिरहेको छ। मेरो आफ्नो इष्टमित्र, मेरो दाजुभाइको परिवार सबै उपस्थिति हुँदा धेरै मलाई रमाइलो र खुसी लागेको छ। र तपाईँहरूको सबै परिवारबाट जो मलाई सम्मान गर्नुभयो त्यसमा आभार व्यक्त गर्दछु। र तपाईँहरूको आशीर्वाद, दुईटा आमाहरूको आशीर्वादले गर्दा भगवान्ले पनि अब अरू 25 वर्ष बाँच्न सक्यो भने डायमन्ड एनिभर्सरी पनि मनाउन सकिन्छ कि भन्ने आशा गर्नेछु। त्यो आशा मात्रै हो हुन त, तर मान्नु पनि सकिन्छ, केही भन्नु सकिन्न। आफ्नो उमेर भगवान्ले जति दिन सकिन्छ त्यो अनुसारले हामी बाँच्न पाइन्छ। र सिर्फ भगवान्को माथि मात्रै हामी भरोसा आधार गरेर मात्रै नै हुँदैन, हामीले आफ्नो शरीरको लागि आफैले नै सुरक्षा गर्न सक्नु पर्यो, त्यसैमा पनि आधार हुन्छ र बाँच्न सकिन्छ भन्दै अहिले समय धेरै बित्यो। तपाईँहरूले दुःख गरेर आफ्नो घर छोडेर यहाँ आज उपस्थित दिनुभयो, यसमै नै हामी धेरै धेरै खुसी छ। किनभने मेरो एउटा भाइ बुहारी लमजुङबाट यहाँ आउनुभयो है। अब एउटा दाजु भाउजूको 50औं यो एनिभर्सरी मनाउनुको लागि बोलाएको निम्तोलाई स्वीकारेर आएकोमा म धेरै धेरै आभारी छु, आभार व्यक्त गर्छु दुई भाइ र बहिनी। र अब समयले अलि धेरै बितिसकेको छ, त्यसले गर्दाखेरि अब सबै परिवार हाम्रो यो जति पनि हाम्रो आज भेला भएको परिवार छ सबैजना अब भित्र गएर अब जो हाम्रो तर्फबाट यहाँ खानपिनको व्यवस्था गरेको छ त्यो खानपिनहरूलाई राम्रो तरिकाले खाइदिनु होला, स्वीकारिदिनु होला भन्दै म आफ्नो यो दुई शब्द अन्त गर्न चाहन्छु। र आखिरमा लास्टमा के भने तपाईँहरू जति पनि यहाँ आउटो र म्याजिक गरेर खर्च गरेर जो आउनु भएको छ उहाँहरूलाई चाहिँ यहाँ बस हाम्रो यहाँ कार्यक्रम सकिएपछि बस आउँछ, बसमा तपाईँहरूलाई घर घरमा पुर्याइदिनेछ। त्यसमा चाहिँ जाँदाखेरि चाहिँ कुनै आउटोको आवश्यक पर्ने छैन। रिक्सा के भन्छ मोटरसाइकल वा स्कुटीमा आउने परिवारहरू चाहिँ यो कार्यक्रम सकेपछि आफ्नो आफ्नो सुविधाले जानुहोला भन्दै म दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
ल मजाले खाने है, टन्न खानुपर्छ है।
बधाई अब मामाको 50 वर्षको बिहाको शुभ अवसरमा बधाई शुभकामना दिँदै ल अब कनेक्ट मामाले गरेको पार्टी आयोजनालाई धेरै खुसी लागेर बधाई शुभकामना गर्दै पार्टी गर्नु पऱ्यो।
है हजुर, अब
सो thank you, धन्यवाद।
ल हस् त, हस् त मामा, ए काका, ल काका खानुपर्छ मजाले।
भयो अब। हेलो।
Bye bye.
त्यो भैँसी खानुहुन्न?
हेराउनु।
ए उता पो फर्काएर रहेछ पानी त्यो।
को उता फर्काइदिएको त?
त्यही त है, यता पो फर्काउनु पर्छ त्यो त। को सक्यो चिकन चिल्ली हजुर। चिसो खानुहुन्न? त्यो पानी होला, अरू केही छैन, त्यो पानी मात्रै होला।
गयो मान्छे।
के पनि छैन, सकिसक्यो, हामी खानु खाने। अहिले काम छैन। चिकन चिल्ली गरेको। पानी त यता फर्काउनु पर्ने होइन, उता फर्का।
पानी उता खानुपर्ने हो कि?
चिकन चिल्ली चाहिँ ट्याक्क फर्काउनु। Chicken chilli खाना त्यति खानु।
पानीपुरी खाँदै हो माइलो बाबुको एनिभर्सरीमा माइलो बाबु लागि पानीपुरी इन्जोय गर्दैछौँ हामी दिदी बहिनीहरू।
हस्। ए सकिसकेको छ ल, फेरि थप्नु पऱ्यो। ल
रतौली नानी हो क्या, रतौली।
कोक होला नि।
यो योभन्दा बरु ठिक हो नि, बरु यसले असर गर्छ, यसले गर्दैन।
खिचिने हो र उहाँहरूको जस्तो हान्न त कहाँबाट? तर मोबाइल त है कालो मान्छे फेरि सेतो देख्ने मलाई त। अस्ति मैले त भिडियो हेर्न पाएन नि त, नाचेको फोटो छ होइन त? मैले हेर्ने फुर्सद नभएको है के त्यस्तो वहीँ हिँड्नु। ए खतरा खतरा।
यो मन। मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन।
लाग्छ मलाई।
पखेरीमा सानो कोइलीले बासेको लाग्छ मलाई हजुरले हो कि सानो पनि हालेको। गाउनु मलाई त आउँछ। धेरै छैन।
ल ल ल, छिटो गर त, भात खानु ढिलो भयो।
अलिक क्लोज हुनु पर्यो।
ल है रेडी। बाई बाई सबैजना। ल है, अब कार्यक्रम चाहिँ सके, सबैजना घर जानलाई तडफड भइरहेको छ।
हामी चाहिँ जाने चारजना तिनजना मात्रै आएर बस्ने हो भने। ल यो क्लोज गरिदिनु त कसरी त्यो ह्यान्डल हो है, दायाँ बायाँ ह्यान्डल।
गाडीमा जानेहरू गाडीमा।
ल यो ब्याग चारजना भएछ, आठजना ब्याग।
त नगर बोजूहरू अनि साइला मामाहरू सबै जान लाउनु भएको छ यहाँ। सुहाङ भान्जो यसको बाटै छ। ल है त, ल बाई बाई सबैजनालाई, बाई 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 बाई।
यहाँ पनि छ सामान, यी समात्नु नानी त खस्छ पनि।
ल फाइनल्ली चाहिँ हामी चाहिँ दुलाको घरमा आइपुग्यौँ भनेर क्या।